जय मसीह। तपाईहरु चाहिँ प्ले स्टोरमा जानुस् नेपाली बाइबल डाउनलोड गर्नलाई। त्यसपछि सर्च बटनमा गएर तपाईहरुले नेपाली बाइबल भनेर लेख्नुस् है। नेपाली बाइबल एप हैन। नेपाली बाइबल एपलाई जब तपाईले डाउनलोड गर्नुहुन्छ, यो होली बाइबल भन्ने छ नि, यसलाई है, मेरो चाहिँ अलरेडी छ डाउनलोड, नत्र भने इन्स्टल भन्ने आउँछ। मेरो चाहिँ अलरेडी डाउनलोड भएको कारणले ओपनमा आयो हैन। यसरी ओपनमा आएपछि मेरो बाइबल चाहिँ यहाँ छ, यो हो। अनि यहाँ बाइबल हुन्छ। अनि यसलाई चाहिँ तपाईले इङ्ग्लिसमा आउन सक्छ या अरू भाषामा हैन। अब यसलाई कसरी परिवर्तन गर्ने भने यहाँ माथि वर्ल्डको देख्नुपर्छ नि NNRV, यहाँ गएर ल्याङ्ग्वेजमा तपाईले यहाँ नेपाली चुज गर्ने। त्यसपछि आउँछ नेपाली चुज गरेपछि NNRV NIV Nepali version. त्यसपछि तपाईको कुन हो हैन, कुन चाहनुहुन्छ। म चाहिँ NNRV गर्छु। अहिले सबैले NNRV संस्करण नै युज गरिरहेछ। यसलाई एकचोटि क्लिक गर्नुहोस्, त्यसपछि आफै हुन्छ। अनि डाउनलोड भनेर आउँछ है। यहाँ चाहिँ मेरो अलरेडी भएको कारणले देखाएन। अनि यहाँ डाउनलोड भनेर यसरी डाउनलोडेड भनेर आइसकेपछि भयो हैन। त्यसपछि ब्याक जानु। अनि त्यसपछि कसरी प्रयोग गर्ने भनेपछि चाहिँ यहाँ उत्पत्ति हैन, के पढ्ने, उत्पत्ति पढ्ने भए उत्पत्ति, प्रस्थान, लेवी हैन, रोमी, रुथ सबै छ हैन, नयाँ करार र पुरानो करार। हामी चाहिँ रोमी जाउँ है। म चाहिँ रोमी गएँ, रोमी जान चाहन्छु भने यहाँ रोमीको गएँ। अब कति पढ्ने, सुरुदेखि कि म 3:23 पढ्न चाहन्छु हैन। अनि 3 हैन, यहाँ यसरी क्लिक गरिदिनु, आफै बोल्न थाल्छ।
रोमीहरूलाई पावलको पत्र अध्याय 3। परमेश्वरको विश्वासयोग्यता। अब यहूदीलाई के फाइदा छ त? अथवा खतना?
सुन्नुभयो होला हैन। अब म चाहिँ यहाँ के गर्छु भने 3:23 हैन, किनकि सबैले पाप गरेको छ नि, यो मैले कसरी टिक गरेँ, यहाँ यसरी टिक गर्ने। त्यसपछि यो पिङ्क कलर चेन्ज गरिदिएँ ल त। तपाईँले देख्नुभयो पिङ्क, यो मुनिको छ नि, यहाँ क्लिक गरेँ मैले, यसलाई येल्लो बनाइदिन्छु यसरी। यो चाहिँ मैले बुक मार्क भयो हैन। त्यसपछि यही कुरालाई अब हामीले कसरी सेयर गर्ने, एकचोटि फेरि क्लिक गर्ने अनि यो सेयर बटन दबाउने। त्यसपछि यहाँ वाट्सएपमा हैन कसलाई पठाउने, त्यसरी तपाईँले पठाउन सक्नुहुन्छ, या कपी लिङ्क गरेर मेसेन्जर, फेसबुक जहाँ पनि पठाउन सक्नुहुन्छ हैन। अनि नोट पनि गर्न सक्नुहुन्छ है। अनि म तपाईँलाई अर्को छुट्टै कुरा देखाउने छु। यो चाहिँ तपाईँले अडियो सुनिराख्नु सक्नुहुन्छ क्या, जस्ट क्लिक गरिदिनु अनि सुनिराख्नु के, काम गरिराख्नु, सुनिराख्नु। त्यस कारणले यो चाहिँ के देखेछ भने यो 50 दिनको छ है, भजन सङ्ग्रह के के छ। अनि त्यसमा चाहिँ यहाँ मैले 1 2 3 4 यो टिक देख्नुभएको छ नि, सुनिसकेँ। अब 5 चाहिँ सुनेको छुइनँ। म 5मा गयो भने रिड भनेर आउँछ, किनकि रिड गरेको छुइनँ नि। यदि मैले यहाँ क्लिक गरेँ भने मत्तीको सुरु हुन्छ। अब यो पढे पनि हुन्छ, यसरी स्क्रल गर्दै पढ्दै पढ्दै गयो, अथवा मैले सुने नि हुन्छ।
मत्तीले लेखेको सुसमाचार अध्याय 27।
27, तपाईँहरूले बुझ्नुभयो होला, 27को 27देखि होइन 56सम्म मैले सुन्नुपर्ने हुन्छ है। अनि त्यो सुनिसकेपछि फेरि एकचोटि यहाँ क्लिक गरिदिएपछि अगाडि गयो भने तपाईँको राइट बटन आउँछ, यानि मैले सकिसक्यो भनेर त्यसरी टिक भनेर आउँछ। यो गर्न सक्नुहुन्छ होइन। यदि बाइबल पढ्ने आदत छैन भने यो चाहिँ एकदम राम्रो हो। उसले चाहिँ एक वर्षभरिमा तपाईँले नयाँ करार, पुरानो करार, भजन सङ्ग्रह, हितोपदेश सबै पढिसक्नुहुन्छ है। म तपाईँहरूलाई बाइबल पढ्नलाई उत्साह गर्छु। अनि यो टुडे भनेको छ नि, यहाँ चाहिँ आजको वचन दिएको छ है। यो प्रेरित 20:35 छ। यो सेयर गरेर तपाईँलाई इच्छा लाग्यो भने सेयर गर्नु, वाट्सएप, मेसेन्जर, फेसबुकमा। इच्छा लागेन भने नगर्नुहोस् होइन, आफ्नो आफ्नो इच्छा हो। त्यसपछि यहाँ प्रार्थना छ। यो चाहिँ मैले त्यो पढेको थिएँ नि अघि भने नि, बाइबल गाइड हो, त्यसको हो होइन। मैले आमेन क्लिक गरिदिएँ होइन। त्यसपछि त्यसरी चाहिँ हामीले हेर्छौँ होइन यो टुडेबाट। अनि God word, share the God word, परमेश्वरको वचन सेयर गर्नु, यो त प्रोफाइल भइहाल्यो। हस् त, तपाईँहरूले बुझिसक्नुभयो। बाइबल पढ्न चाहिँ एकदम आवश्यक जरुरी छ, किनकि परमेश्वरको वचन भनेको खजाना हो, अनि जसले चाहिँ हामीलाई हरेक कुराहरू सिकाउँछ कि। अनि परमेश्वरको वचनले नै तपाईँलाई बलियो पार्दछ। अनि एउटा इसाईले चाहिँ परमेश्वरको वचन पढ्न एकदम आवश्यक छ। त्यसैले म तपाईँहरूलाई उत्साह गर्छु, एउटा नेपाली बाइबल एप डाउनलोड गरेर सुन्न थाल्नुहोस्। फुर्सदमा हुनुहुन्छ भने पढ्नुहोस् पनि होइन। धन्यवाद। जय मसीह।